Nepal Tour Part 5, Way to Bhadrapur Jhapa.
Photo session. ल धन्यवाद चाहिँ। ए ल बस्नु त, ल होइन अब बस्नुहोस् है भनेको नि। ल बुहारी ल फेरि भेट्नुपर्छ फेरि अब आउँछु एक दुई दिनमा फेरि। अब चाहिँ भाङभरीदेखि लाग्यो भद्रपुर। यहाँ यत्रो फ्यामिली।
एकैछिन त आएको भएर नि
नानीलाई चाहिँ नि त्यो हावा उयो गरेर अहिले चाहिँ उयो घामले भेट्दैछ सधैँ।
पानी जस्तो।
हाम्रो एसए अब एसए जहिले अब देखेपछि अब हरि जयसँग जाँदा हुन्छ दाजु भन्दै थियो मलाई। हिजो केटाहरू आयो नि त होइन त्यहाँनिर?
आयो नि बेलुका।
म नि भन्दै थिएँ कि अनि नानी रुनु थाल्यो हो, पठाएर त्यहाँ बस्नु पऱ्यो भनेको त। अनि त्यो त राजु भान्जाहरू सोल्टी मगरसिंहहरूले अनि गरिरहेको थियो, यस्तो नानी रोएर नि।
कहाँ भरे भरे सबैजना भेला भयो नि। आमाहरू यता सस्तो बजार आउनु भएको रहेछ, फेरि घुरेर गएर त्यहीँ भेला भएर अनि 10 बजी छुटेको।
ए अँ ए अँ अनि त मैले यहाँ भेटिनँ बोजूहरूलाई, अगाडि हामीभन्दा अगाडि आउनु भएको थियो नि त। भरे अनि त्यहाँदेखि त्यही त ज्वाइँहरूको त्यहाँदेखि भेला हौँ भनेर भन्दै थियो। अनि त्यहाँदेखि
सिधै यतादेखि अटोमा त्यता त्यतै पुग्नु भएको छ सबै, फेरि जम्का भेट भयो सबै।
अनि त्यो अगाडि अलि अगाडि निक्लिएर गएको नि म। 2-3 घन्टा त लाग्छ नि है।
2 घन्टा त लाग्छ अहिले त, किनभने यो बाटो बनाउँदैछ कि घाडाङ्ग्रा।
बाटो बिग्रेर।
ए,
यता पनि छ नि सबै, यता त्यस्तै उता त्यस्तै हो।
त्यस्तै त्यही त, त्यो इटहरीदेखि यता त नि आम्मामामा बाटो बिगारेर।
कोसीदेखि यता हो।
हो नि।
अब 2 वर्षमा चाहिँ एकदम दामी हुन्छ।
राम्रो हुने रहेछ यहाँ। अब 2-3 वर्ष त्यो अब त्यो रोड पनि बनिएपछि दामी हुन्छ नि। यो यता चाहिँ यो के अरे
कस्तो रोशनी जस्तो देख्यो म त।
बेलुका त यहाँ त अनि सानो भिड हुँदो रहेछ र।
अहिले भिड हुन्छ।
त्यो के अरे
त्यो झ्याल बन्द गर्नुभएको कि किन? हावा आउँथ्यो नि त राम्रो।
हावा आउँथ्यो नानी, घाम भयो।
ए
त्यो एउटा रुमाल के कपडा उयो गर न, अघि एउटा रुमाल राख्नुपर्छ रहेछ त्यहाँनिर। ए कस्तो दामी भयो। यो तल्लो चोक आउनु आँट्यो नि फागुनन्द।
यो फागुनन्द।
ए फागुनन्द चोकमा आउनु आँट्यो के भएको त? यहाँ हाम्रो आम्दा आइपुग्यो यो। यहाँको हाम्रो अब फागुनन्द चोक यहाँनिर यो होटेल अझै रहेछ सानो थुक्पाहरू खाइन्थ्यो।
होटेल।
फागुनन्द चोक अहिले त यो सानो साह्रो निक्लेको रहेछ नि।
ए त्यो यो सफारी त दमकमा अत्याधिक।
आम्मामा। अहिले त पहिला रिक्सा जस्तो क्या, अहिले रिक्साहरू एउटै देखेको छुइनँ मैले, एउटै देखेको छुइनँ रिक्सा।
छैन रिक्सा। यो सफारीहरू त उहाँ केर्खादेखि कुद्न आउँछ दमकमा, मधुमलादेखिको आउँछ यहाँ।
त्यही त हो, खतरा लाग्यो मलाई
साथी रिक्सा पो हुन्थ्यो त नि पहिला।
यो चाहिँ फेरि पल्टिन्छ फेरि फेरि ढुङ्गा भएर।
यो सिटी भन्ने।
सिटी
त्यही त कस्तो डर डर लाग्यो क्या चढ्नु नि।
बिचमा त ठिकै हुन्छ, ढुङ्गाको बाटोमा चाहिँ भडाङ्ग पऱ्यो भने लगभग जान्छ।
हो त। यहाँ त के भन्छ पोसे हट्टे भन्छ नि यहाँनिर।
यो बजार
हजुर यहाँ राति चाहिँ एकदम खतरा, एकदम रमाइलो हुँदो रहेछ यहाँ चाहिँ। राति सिटी बजार लाग्दो रहेछ यहाँ तिमीहरूको।
चाइना बजार।
यसले त ल्याइगयो त बाबाले त।
के हो भन्दा साइरा दिदी लग्छ हो।
होइन
यहाँ त यस्तै हो, जसले जाने उसले हान।
च्याउ हुँदो रहेछ नि।
अब यताको बानी बिर्सिनु हो नि त तपाईँहरूले।
त्यही त।
अब उता त यस्तो हुँदैन मान्छे जान्छ बाटोतिर।
यतिर उयो त्यो मोटर बाइकको जतिको ग्याप गाडीको डिस्टेन्स हुन्छ त्यहाँदेखि चाहिँ
अब अरू बेला 1.5 घन्टा लाग्थेन, अहिले 2 घन्टा।
2 घन्टा। हजुर चाइना बजार हिजो अनि यहाँ हामी डुल्यौँ नि, तर लेट भएछ कि चाहिँ आएको एकछिनमा 10-15 मिनटमा भएको छैन, फेरि पार्न थालिगयो नि।
चाइना बजार। हजुर हजुर।
ए जोइ हो तपाईँको? ए त्यसो भने मेरो त के पर्छ?
अन्त चाहिँ अब फुपाहरू भन्नु के भन्नु अब ल चाइना बजार यहाँनिर हिजो हामी यहाँनिर
यही हो बजार, चाइना बजार। चाइना बजार आज छ भोलि छैन भन कुदियो।
500को जोडी 500को जोडी भन्दै थियो हिजो यहाँनिर। होइन मलाई चाहिँ यस्तो एकदम क्राउडमा यसो हिँड्नु मजा लाग्छ कि।
बेलुका यसो गरममा हिँडडुल गर्दा यसो हेर्दै हिँड।
गरममा मजा।
हामी जिन्दगी भरमा पनि त्यस्तै हो।
ल हेर्नुहोस् है, हेर्नुहोस् दमकको सिटी बजार। देउस यहाँ चाहिँ तपाईँहरू घुम्न आउनु भयो भने बेलुका चाहिँ आउनुभयो भने एकदम तुफान दामी। अहो यो तल्लो चोक हो है, त्यो पशु हाटमा आइपुग्यो।
पशुहाट
तल्लो चोकको चाहिँ पशु हाट यता होला, उता बसगाउँतिर। यहाँनिर बुधबार मात्रै लाग्छ है, तर यहाँनिर मजाले ठुलो छ
ठुलो भन्दा यो त नेपालको ठुलो पशुहाट हो नि।
यहाँनिर।
दमकको।
यत्रो गाडी
ल अब यहाँनिर अलिक सानो पुल आउँछ ल। सानो छ यहाँ, तर यो यहाँनिर अब बुधबार मात्रै ल्याउँछ नि त गाईगोरु त। यो चाहिँ रतुवा पुल हो। ल नयाँ बनाएछ कि क्या फेरि भत्काएर पुरानो रिपेयरिङ गरेर आइहाल
यो हो आया सरी,
टक्कसँगले। यो रेलिङ सबै नयाँ लगाएको रहेछ नि।
हामी बसेको देखि त हो नि
अब अहिले नि सानो गाडीमा भन्दा ठुलो नाइटहरू एकदम सिटहरू नि कम्फर्टेबल लग्जरिस छ क्या गाडी।
हजुर दामी छ।
बरु ठुलो गाडीमा जाने आनन्दले।
त्यही त, टोइलेट पनि हुन्छ अरे नि त होइन त्यो।
हो, टोइलेट भएको पनि छ त्यो।
गाडीमा हो।
दामी भइगयो नि
अब त्यही 2200 कति लिएर टिकट। अब सिटहरू पनि सोफा जस्तो छ क्या, लग्जरिस अहिलेको।
बस पूर्वेली यातायात
मेरोमा एउटा थियो त बाबा,
होइन, त्यहाँ अहिले त्यो बाटो माइदर काटिन्छ नि त होइन चाहिँ।
गाडी चाहिँ के
अनि
सबैको लागि त्यो सम्झेर एउटा। ए
त्यहाँ गएछस् ए भइहाल्यो नि।
यो छ सबैलाई खुवाएर गर्नुपर्छ होइन है।
ए अस्ट्रेलियन डलर रहेछ त नि। ए यहीँको हो।
ए यहाँको मैले कुनै कहिले किन्नेहरू दिनुभएको थियो।
हल्का हल्का बाटो चाहिँ यस्तो यस्तै छ है ठाउँ ठाउँमा यहाँनिर अहिले। अब 2 वर्षमा चाहिँ चडक्क बनिने रहेछ यहाँनिर।
तर
ढुङ्गाको राजा बिचरा उहाँ होइन अप्ठ्यारो होला नि।
तपाईँ उयो खानुहुन्छ मधु?
कुन भन्नु गुर्दा
गुर्जा त होइन, त्यो रातो हुन्छ नि। ए
गुल्ले भन्छ नि यता।
गुल्यो
दाजु मधु खानुहुने नखानुहुने? ए हुन्छ, मिठा मधु हो।
मिठा मधु मिठा। यहाँको
हामी अहिले पूर्व जाँदैछौँ।
ए पुर्खामा त्यस्तै 8,000 10,000, 8,000 10,000 पर्छ। त्यहीँ भोटेको भइहाल्छ नि बेलामा। खै प्योरै भन्छ, अब अलिकति मिसावटै हुन्छ होला हुन त।
ए के छ है? ए पुत्काको म लानु हामीलाई त दिँदैन नि, कोरियर गर्दा मात्रै।
दबाईहरू त केही नबोक्नु तपाईँहरूले, सबै कुरियर गर्ने,
बोक्नै हुने, कोरियर गर्दा पनि कुनै कुनै त पक्रिन्छ त।
कुरियरमा जान्छ अलिअलि।
Bhaktapur, here we come. कसरी भन्छ? भक्तपुर होइन? ए भद्रपुर।
भक्तपुर त काठमाडौँमा हो नि त।
भक्तपुर भने यसले त अघि यता गएको भनेको भक्तपुर त्यही सोधेको त नि।
ए ए अँ ए भद्रपुर, भदर भदर
हामी त अहिले त भद्रपुरमा जाँदैछौँ। भद्रपुर।
भद्र भद्र
रिक भदर भद्र।
भद्रपुर।
Rewind that. Here we go, Bhadrapur. Let's go.
ल हामी माइदर पुलमा यसो ढोकियो, शान्ति सुविधा होस् भनेर गऱ्यौँ।
कता अब उता
अब के गर्ने, यस्तै छ त।
होइन अहिले
माइदरको उता पारिपट्टि यहाँ चाहिँ मासु पोल्ने ठाउँ होला है। अहिले कल गर्छु म, अहिले पर पुगेर तँलाई। ल
ल उता बनाउनु घर पुगेपछि कल गर्नु नि।
ल, म यहाँनिर लाइभ हानिरहेको थिएँ। ल ल, अहिले तँलाई म कल गर्छु।
ल ल ल।
स्टोरीमा हाल्नु
होइन अघिको
होइन, यो अब स्टोरीमा हाल्ने बनाउनु भनेको।
सुरुङ्गा बजार आयो,
नमान्ने न
सुरुङ्गा आयो, सुरुङ्गा। यो चाहिँ सुरुङ्गा बजार। ए सुरुङ्गा बजार हामीले त लगभग अब बिर्सिसकेको छ। पहिला त अब यहाँदेखि यो आउँछ भन्ने कुरै थाहा हुन्थ्यो। अब आउने भनेको धुलाबारी हो नि है।
अब आउने दुर्गापुर, त्यहाँदेखि लक्ष्मीपुर, त्यहाँदेखि बिर्तामोड, ए चार पानी अनि बिर्तामोड।
ए दुर्गापुर, त्यहाँदेखि लक्ष्मीपुर, बिर्तामोड।
सेल्फी डाँडा यहीँ हो, त्यतै हो नि त। सेल्फी डाँडा भन्ने ठाउँ।
ए अँ, यहाँनिर हामी टोइलेट बिसाएर टोइलेटमा आएको छु। टोइलेटमा
म भात कस्तो भनेको त मैले।
यहाँ यस्तो खानुहुन्छ।
होइन छ, खाइसक्यो म।
हामी यहाँदेखि फेरि टोइलेट पेसाब गरिसकेर बाउ नगएको, बाउ नजाने टोइलेट नगएको होला।
बोजू नो टोइलेट।
ल मोडमा बिर्तामोड पनि आइपुग्यो। ल बिर्तामोड R1 है सकिन्छ नि। अब के हो,
पाङ्गे गाडी असनैको रातो सरी दिँदा सुको गाडी आहै बरु दिनै गाईलाई करेलीमा
एक दिन चाहिँ नि जहीँ उताबाट अब घुरेर आएपछि साह्रो रमाइलो गर्नुपर्छ है भेला भएर एक दिन चाहिँ।
हजुर। ए ल,
ल
जिन्दगी यस्तै हो, रमाइलो गर्नुपर्छ एक बारको जिन्दगी।
एकदम।
तर सामानहरू बोक्नु फेरि गाडीहरू चाहियो नि।
हुन्छ, गाडी लानुपर्छ नि।
ओइ
अँ
यस्तोहरूमा जानु।
एसी पनि भइहाल्छ टक्क। त्यो माइक्रोमा त कुत्रुक्क हुन्छ कि,
यो चाहिँ हाम्रो घरको छेउको जस्तै रहेछ है।
फेरि सानो कुदाउँछ मान्छे
अदुवा खोला ब्रिज
माइक्रो धेरै स्पिड कुदाउँछ क्या।
अस्ति त झन् आमा नानीसँग आएको भन्ने।
यो त्रिशुलीबाट जान्छ।
यो बिर्तामोड बजार है, बिर्तामोड बजार क्या।
बिर्तामोड बजार। अहै भोलि के के होला।
होइन त्यो 2000 धेरै 2500 2200 होला।
आम्मामामा, त्यही भएर थेरिरहेको रहेछ कानमा, देख्नु भयो, यत्रो गीत पाउँदो रहेछ नि। तिमीलाई हेरेर होइन, यसले के उतारेको?
यो सिमेन्ट मुछ्ने होला
सिमेन्ट
मिसिन।
पानी झरेको
बहिनीलाई यो पानी खुवाएको।
नहाँसी
कस्तो डरै डर भएको नि, उताबाट आइरहेको रहेछ।
म त बानी भइसक्यो।
हामीले भन्छ स्ट्रिङ पक्रेर बाटो हेर्दा हेर्दै दिन जाने रहेछ।
यहाँ त गाह्रो जान्छ नि, आक्राइ गर्छ नि।
बाटो हेर्दै दिन जाने रहेछ।
दुर्गा प्रसाईको बिएमसी आउँदैछ
ए हो,
उयो पर।
ए दुर्गा प्रसाईको बिहान चाहिँ हस्पिटल केटाहरूले ट्रोल बनाएर जाउँ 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 गाडी।
भए पनि क्या रुइहाल्छ यो प्याउली।
मेरो छोरीलाई चाहिँ के भयो नि आज,
अहिले प्याउली हुनु थालेछ यो नेपालमा आएर नि।
गर्मी पनि भयो नि त। पूर्वाञ्चल क्यान्सर अस्पताल यही होला होइन चाहिँ, यही हो।
हजुर यो बिएमसी।
हस्पिटल।
ल दुर्गा प्रसाईको बिएनसी पूर्वाञ्चल क्यान्सर अस्पताल, ल दुर्गा प्रसाई। अब एक दुई दिन इलाम लानु पर्यो, साह्रो गर्मी भयो।
यहाँ हेर्नु नि, यो भातको पठाएको पठाएको हौ। भोक पो लाग्नु थाल्यो मलाई त है। मेरो जिउ बढ्नु थाल्यो भने थाहा भयो बाबा मलाई, यस्तो भोक लाग्यो भने त। ताली बजा ताली बजा।
ल बिर्तामोड बजार काटियो।
उयसमा चाहिँ कुरा चाहिँ बिगारिदिन्छ,
सानो चिया बगान छ है गाइस, चारालीको छेउमा बुट्टाबारी।
भविष्य चाहिँ बिगारिदिन्छ।
उहाँ त खालि फाइन मात्रै तिराउने हो नि त।
हजुर,
फाइन
हिउँद लाग्यो, सबै यस्तै मात्रै बाटो।
के के किन्ने भनिदिनु न
ए पर चोकमा पाउँछ, यता पनि पाउँछ रक्सी त।
पर पनि पाउँछ होला।
हो यसो रक्सी
सिम पनि किन्नुपर्छ अरे।
भरे भोलि।
भरे भोलि हाम्रो भरे भोलिदेखि एक हप्ता हुन आँट्यो।
ल है ओह्रालो लाग्यो अब चाहिँ भद्रपुरतिर।
अब त धुलो आउँदैन, झ्याल खोल्दिनँ अलिकति।
झ्याल खोल्थ्यौ सर?
अब धुलो छैन, आउँदैन धुलो।
यो ढाल आउँदैन।
खोल्नु।
घुम्नु खोल भन्छ छुन्छ पो।
अब छैन धुलो यता।
ल है अब काकाको घरतिर जाँदैछु। दामी बस्ती रहेछ। बिस्कुटहरू कता आमा, यो लगेर बिस्कुटहरू लाउनु त।
त्यहाँ अघि ए बिस्कुट, ए बिस्कुट, ए यहाँ समाउनु त एकछिन। अब यो रेडबुल खाइन्छ। ल हौ, कसरी खोल्ने यो त? गइगयो नि, गलत खोलिदियो कि क्या?
तान्नु नि तान्नु।
अँ यहाँ छ, यहाँ छ। के चोक भन्छ हौ यसलाई चाहिँ?
यसलाई रजत जयन्ती चोक भन्छ।
रजक ज्योति
चन्द्रगढी।
रजत जयन्ती चन्द्रगढी, झापाको सदरमुकाम।
चन्द्रगढी। ए दाइले यहाँ हिसाब गर्दै हुनुहुन्छ हौ।
कुनमा हो?
राम्रो मिलाएर गरिदिनु होला दाइ। यहाँ भाइहरूको दोकान पनि आओस् न, अहिले बिकोस् होइन। यहाँ चाहिँ अब यसो काकाको घरमा जाने सामान किनियो हल्का। यो यहीँ खाएर छोडिदिनु पर्ने नि।
होइन, हामीलाई छोड्नु पर्दैन।
ल धन्यवाद। ल ल किनेर फर्क्यौँ। ट्र्याकहरू आइपुग्यो। अब यहाँ घर कता हो खोज्नुपर्ने अवस्था भयो। ए झापा चोक आयो।
झापा चोक आयो।
ए ल यहाँ उठाउनु भएको छैन।
सिधै होइन, सिधै।
छ्यामा हामी यो झापा चोक भन्ने काट्यौँ कि अब कति टाढो पर्छ काकालाई रोडमा निक्लिनु भनेर।
कति मिनट?
कति किलोमिटर? 4 किलोमिटर छ अरे। ए त्यहाँदेखि ए अँ ए ल ल ए ल छ्यामा ल। ए हामी झापा चोक काटेर लगभग 1 किलोमिटर आइसक्यौँ अब भने चाहिँ आइपुग्नु लाग्यो। हजुर हुन्छ हुन्छ छ्यामा, हुन्छ हुन्छ छ्यामा, म रोडमा हेर्दै हिँड्छु नि काकालाई। हुन्छ ल ल
दाहिने साइड हेर्नु अरे।
ल
बर्गाछी, बर्गाछी।
बर्गाछी ज्ञाने चोकको छेउमै रहेछ भने चाहिँ ज्ञाने चोकमा निक्लिनु
त्यो त्रिसा गुरुङले कस्तो कस्तो राम्रो गीत निकाल्छ हौ।
कुन चोक अरे?
ज्ञाने चोक।
ए ज्ञान त्यो
ए ज्ञान चोकमा।
यो चार्जमै म त बित्थामा लागेको हौ। यो
यो मजाको बस्ती रहेछ नि बस्ती।
म यहाँ फर्काउनु पर्छ, यो नफर्काउनु।
कराउनु गाइस।
बित्थामा पावर ब्याङ्क त चालु नै हो।
अब यहाँ रोडमा बसिरहनु भएको हुन्छ भन्ने कुरा थियो। अब 1 किलोमिटर छ अझै, अनि अग्लो हो यो ट्याक्कै। अनि यहाँबाट इलाम जानु त निकै टाढो पर्ने रहेछ त।
कन्याम जानलाई, कन्याम जानलाई।
हजुर अँ कन्याम जानुलाई है।
लगभग कति किलोमिटर भने यता भने 30, उता 30, त्यसै 60 किलोमिटर छ।
निकै रहेछ नि।
आम्मामा। हजुर।
हुँदै आइयो नि त हामी, त्यही भएर।
हजुर।
1.5 घन्टामा पुऱ्याउँछ, 1.5-2 घन्टामा।
ए।
के भनेको?
अहिले खानु हुँदैन, गाडीमा खानु हुँदैन।
कुन ओरी हो?
ज्ञाने चोक आयो।
ज्ञाने चोक आयो।
यो पनि कटेर जानुपर्छ अलिकति। यो
यहाँ ओ ओ ओ काका उहाँ बसिरहनु। ए भाइ, ल।
स्कुटरमा आएको होला नि त।
भाइ त स्कुटरमा आएको होला।
होइन, काका केमा आउनुभएको?
ए अँ, खै बाबा? ए अँ, आइपुग्यो त काका।
ल जिम्मेदार खै दाजु चाहिँ?
पछाडि।
ए ल ल,
ल उता गरौँ।
हो।
हामी हिँड्छौँ नि ल।
ए ल ल ल।
कता अरे कता?
यहाँ गेट छ अरे कि गेट।
के को गेट हो?
घरको गेट होला कि।
यो बाटो सिधै हो?
त्यहाँदेखि उयो पर गेट घर हो कि। उनीहरूलाई अगाडि जानु दिनुपर्छ।
हातले चाहिँ भन्नु नि तपाईँ जानु भनेर।
ए हो।
म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। मेरो के पर्छ?
बाजे नै हो।
होइन हौ, अगाडिको काका।
काका।
घर ठुलै रहेछ नि त, माथि सुताउने टन्ने।
हँ?
माथि सुताउने छ त।
त्यही त। ल फाइनली।
एकछिन यहाँ घुराएर आउँदा।
हुन्छ, म हेर्छु, हुन्छ जोइ ल। काट्नु जोइ, काट्नु काट्नु।
त्यहाँ थिच्नु यस्तो गर्नु नि हौ बाबा।
अनि मैले भेटिनँ हातले, अनि त्यही भएर पनि। आया बिस्तारै गर्नुपर्छ, बिस्तारै।
त्यहाँ पानी पनि अब उयो गरिदिनु।
निक्लिनु नि हुन्छ। अहिले बिस्तारै निकाल्नु नि सन्जु, मान्छे निक्ल्नु।
नाच्दै नाच्दै बिस्तारै
पर्दैन हौ लुगाहरू। यो खानालाई मिठो हुन्छ ल्याएको भन्ने बाटो हामीले।
होइन, फाइनल्ली आइपुग्यो नि हौ काका।
चाराली उहाँ पर गएको चाराली।
मिजोरे छ्यामा मिजोरे, आराम हुनुहुन्छ?
ल।
ल भाइ, ल ल भाइ।
मिजोरै काका।
कति होला, म त्यो बाटो हिँडेको थिएँ, के त हिँडेको थिएँ यसलाई।
बिर्तामा निक्लिने बाटो कस्तो भाइ?
कुन बाटो यो?
होइन, यता यो बिर्तामा निक्लिन्छ सिधै। उहाँ पर तनाव।
हजुर।
के छ अहिले?
अब यो यहाँ राखेर आउनुपर्छ।
चाराले चाराले चाहिँ राम्रो।
हो रहेछ हजुर। आया। ल फाइनली आइपुग्यो। ल बिस्तारै जान, हामी निकाल्छौँ सामान निकाल्छ। ए उसले चढाएछ।
चारालीबाट सट्टै जानु नानी, मेरो चस्मा छ।
छ यिनै होस् न अहिले।
ल यहाँ सामान लिन आइज भाइ।
ल सामानहरू।
ल जाऊ बोजूसँग जाऊ।
बोजू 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 बोजू।
हाम्रो नेतृत्व न्याल्दुम।
मेरो छोरी ल निक्लेर जाऊ तिमीहरू। Good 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 good.
म पहिला निस्किन्छु।
निक्ल यता निक्ल।
मेरो 1 बजी झन्डै स्कुटर जित्यो।
हजुर।
ल हाम्रो हजुर हजुर।
मैले दिनु मेरो ओरियो।
के ओ नानी नानी उयो राख राख।
कति लग्यो अरे बाबा?
कति लाने त्यो? आम्मामामामा, यता चाहिँ गर्मी गर्मी भएछ गर्मी।
धरान।
बाबा।
हजुर हजुर। मार्यो यसले त मलाई त।
मैले ओरियो दिनु।
अहिले यहाँ छ ऊ, यहाँ खै अहिलेको आमा खै अहिले यहाँ ए लु दिउँ न सानो ल। उफ, कस्तो गर्मी भएको।
मिल्छ लगाइदियो नि भाउजूको मोबाइल।
हट्ट।